देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
जिन्दाबाद, जिन्दाबाद। अनेरास्ववियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनेरास्ववियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। निर्वाचनको विरोधी प्रतिवादीहरू होसियार, होसियार, होसियार। होसियार, होसियार, होसियार। अनेरास्ववियु जिन्दाबाद। जनताको संवैधानिक अधिकार सुनिश्चित गरौँ, राष्ट्रिय एकता कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ, विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
साथ आज उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम लामो समय हुने छैन, हामीले यो कार्यक्रमलाई छोट्याउने छौँ। यो कोभिड महामारीको यो दोस्रो भ्यारिएन्टको कारणले गर्दा हामीले यसलाई डिस्टेन्स मेन्टेन गरेर सिम्बोलिक रूपमा आज हामीले खास गरी आम युवा विद्यार्थीहरू मुलुकको गणतन्त्रको सङ्घीय गणतन्त्रको लागि जसरी युवा विद्यार्थीहरूले हिजो कुर्बानी गरेका छन्, हामी चाहन्छौँ यो मुलुकलाई हिजोकै निर्दलीय व्यवस्थामा लैजाने जुन किसिमका प्रवृत्तिहरू आज हाबी भइरहेका छन्, यसका विरुद्ध आम युवा विद्यार्थीहरूलाई शीघ्र गरेर शैक्षिक सत्र अगाडि बढाइनुपर्छ भनेर हामीले उठाइरहेका छौँ। हामीले सुनिरहेका छौँ आज अँध्यारो कोठाबाट फेरि षड्यन्त्र भइरहेको छ। तपाईँहरूले सुन्नुभएको छ, सरकारले सरकारी जग्गाहरूलाई सरकारको मातहत ल्याउने काममा ललिता निवासलाई सरकारीकरण गर्ने भन्ने जुन कार्य सरकारले अगाडि बढाइरहेको थियो, आज न्यायालयले ललिता निवासलाई सरकारीकरण नगर्ने अन्तरिम आदेश दिएको भन्ने हामीले सुनेका छौँ। हामी यस्ता कार्यहरू हामीले सडकबाट पनि खबरदारी गर्न चाहन्छौँ। न्यायालयलाई प्रभावित पार्ने खालका कामहरू अनेरास्ववियुलाई स्वीकार्य हुने छैन भन्ने कुरा हामीले राखेका छौँ। यो कार्यक्रमलाई लामो बनाउन चाहन्न। अध्यक्ष स्वयं यहाँ उपस्थित हुनुभएको छ। यो उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित आन्दोलनकारी विद्यार्थी साथीहरू, यो ऐक्यबद्धतामा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू र उपस्थित हुनुभएका पत्रकार महानुभावहरूलाई आफ्नो सङ्गठनको तर्फबाट धारणाहरू राखिदिनु म सङ्गठनका संयोजक कमरेड ऐन महरलाई आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। उपस्थित मित्रहरू, सबैभन्दा पहिला म यहाँहरूको बीचमा खुसी व्यक्त गर्न चाहन्छु, उद्घोष गर्न चाहन्छु कि हामीले भनेका थियौँ कि अब हामी विद्यार्थी आन्दोलनको स्वरूप परिवर्तन गर्छौँ, कार्यदिशा परिवर्तन गर्छौँ। अब हामी विद्यार्थी आन्दोलनलाई सृजनात्मक रूप दिन चाहन्छौँ, हामी विद्यार्थी आन्दोलनलाई इनोभेटिभ बनाउन चाहन्छौँ, क्रिएटिभ बनाउन चाहन्छौँ भन्दा हामीले धेरै पटक भन्यौँ। र आज यहाँहरूका बीचमा म भन्न चाहन्छु कि अनेरास्ववियुले विद्यार्थी आन्दोलनको नयाँ स्वरूप प्रदान गरेको छ। हामी सडकमा छौँ, हामी सडकमा आइरहेका छौँ, तर यहाँहरूलाई थाहा छ विद्यार्थी आन्दोलनले विगतमा गरे जस्तै हामीले तोडफोड गरेका छैनौँ, हामीले बन्द गरेका छैनौँ, हामीले कसैलाई दुःख दिएका छैनौँ। हामीले शान्तिपूर्ण ढङ्गले जनमत सिर्जना गर्ने गरी सडकको छेउमा उभिएर लामबद्ध भएर सयौं हजारौं विद्यार्थीहरूले लोकतन्त्रका पक्षमा, सामाजिक न्यायका पक्षमा, दलीय शासनका पक्षमा, संवैधानिक सर्वोच्चताका पक्षमा, ताजा जनादेशका पक्षमा हामीले हाम्रो अभिमतलाई, हाम्रो स्वरलाई गुन्जायमान गरेका छौँ। त्यसकारण म भन्न चाहन्छु, विद्यार्थी आन्दोलनको विरोध गर्नेहरू, विद्यार्थी आन्दोलनलाई विभिन्न किसिमले धारे हात लाउनेहरूलाई म भन्न चाहन्छु, विद्यार्थी आन्दोलनबाट सिक्ने गर, अनेरास्ववियुले सञ्चालन गरेको आन्दोलनबाट केही सिक्ने गर र यसलाई आत्मसात गर्ने गर भन्न म अनुरोध गर्न चाहन्छु। तर विडम्बना यहाँहरूका बीचमा म दुःखका साथ भन्न चाहन्छु, केही साथीहरू विद्यार्थी सङ्गठनका नाममा, विद्यार्थी आन्दोलनका नाममा फेरि पनि विद्यार्थी आन्दोलनलाई कमजोर बनाउने, यहाँभित्र घुसपैठ गरेर विद्यार्थी आन्दोलनलाई बदनामित गराउने, यसलाई विघटन गर्ने काममा लागिरहेका छन्। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै अहिलेको समय सापेक्षिक कुरा, अहिलेको परिस्थितिको माग, अहिलेको आवश्यकता भनेको सडक बन्द गर्ने, चक्काजाम गर्ने, आतङ्क सिर्जना गर्ने, जनतालाई दुःख दिने होइन। त्यो कुरा विद्यार्थी आन्दोलनबाट हुन सक्दैन। त्यसकारण सम्पूर्ण तपाईँ मिडियाकर्मी साथीहरूका माध्यमबाट म सम्पूर्ण विद्यार्थी साथीहरूलाई, सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म अपिल गर्न चाहन्छु, विद्यार्थी आन्दोलनका नाममा गरिने यस्ता खालका अवाञ्छित क्रियाकलापहरू, अराजनीतिक क्रियाकलापहरूलाई यहाँहरूले स्वीकार्नु हुने छैन। विद्यार्थी आन्दोलन के हो, कस्तो हो र विद्यार्थी आन्दोलन कुन दिशातिर जाँदैछ, अनुराग हेर्नका निमित्त, अनुरागलाई बुझ्नका निमित्त म एकपल्ट आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, मैले यहाँहरूका बीचमा प्रश्न पार्न चाहन्छु कि आज धेरै मान्छेहरूले सोचिरहेका हुन सक्छन्, धेरै मान्छेहरूलाई लागिरहेको हुन सक्छ, होइन आज नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको छ, नेकपा एमालेका अध्यक्ष सरकारको नेतृत्व गरिरहेका छन् र यो देशको प्रधानमन्त्री हुनुहुन्छ। तर त्यही पार्टीको भातृ सङ्गठन अनेरास्वबियु आज सडकमा किन आउनु पर्यो, सडकमा किन आइरहेको छ? मान्छेहरूलाई लागिरहेको हुन सक्छ, मान्छेहरूले अचम्म मानिरहेका हुन सक्छन्। म भन्न चाहन्छु, हामी सडकमा पहिलो कुरा, हामी चाहे जुनसुकै पार्टी सरकारमा होस्, जुनसुकै व्यक्ति सरकारमा होस्, हामी सडकमा आउँछौँ। यो विद्यार्थी आन्दोलनको चरित्र हो, यो हाम्रो मुख्य काम हो। कुन पार्टी कुन नेता सरकारमा छ हामी त्यो हेर्दैनौँ, तर हामी सडकमा के कामका लागि आउँछौँ, हामी सडकमा कुन उद्देश्यका लागि आउँछौँ, यो प्रमुख कुरा हो। हामी यहाँ बन्द गर्न, हडताल गर्न, कसैलाई दुःख दिन, क्यामेरा अगाडि फोटो खिच्नका लागि हामी आइरहेका छैनौँ। हामी त नेपाली जनताले 7 दशकभन्दा बढी लामो समय सङ्घर्ष गरेर लडाइँ लडेर ल्याएको स्थापित गर्ने लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि, सामाजिक न्यायका लागि, दलीय शासनको सुनिश्चितताका लागि, दलहरूको रक्षाका लागि हामी सडकमा आएका छौँ। र फेरि यसप्रतिको चाहिँ जनमत सिर्जना गर्नका निमित्त हामी अपिल गर्नका निमित्त, आग्रह गर्नका निमित्त हामी आएका छौँ। हामी कसैको विरोध गर्न, तोडफोड गर्न, बन्द गर्न र कसैलाई दुःख दिन हामी सडकमा छैनौँ। यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। यहाँहरूलाई म भन्न चाहन्छु, फेरि अहिले लोकतन्त्रमाथि हमला भइरहेको छ, फेरि अहिले संविधानमाथि हमला भइरहेको छ, फेरि अहिले जनताको सार्वभौम सत्तामाथि हमला भइरहेको छ। हामीलाई थाहा छ लोकतान्त्रिक गणतन्त्रमा सार्वभौम सम्पन्न जनता हुन्छ, जनताको सर्वोच्चता हुन्छ। तर जनताको सर्वोच्चतालाई आज लात मारेर प्रजातन्त्रका लागि लडेका, लोकतन्त्रका लागि लडेका शक्तिहरू पनि विदेशीहरूको इसारामा लोकतन्त्रलाई खुट्टामा कुल्चेर न्यायालयको पाउमा चढाइरहेका छन् र लोकतन्त्रलाई, संविधानलाई मार्ने कोसिस गरिरहेका र भनिरहेका छन् कि जनताको सार्वभौम सत्ताको रक्षा अदालतले गर्न सक्छ। हामी भन्छौँ जनताको सार्वभौम सत्ताको रक्षा ताजा जनादेशले गर्छ। ताजा जनादेशले मात्रै लोकतन्त्र र संविधानको रक्षा गर्न चाहन्छ। सक्छ र अबको राजनीतिक विकासको एकमात्र विकास हो, हामी निकास हो। हामी यो कुरा भन्न चाहन्छौँ र यो कुरामा यो मान्यता राख्छौँ। त्यसैले आम जनतामाथि, आम विद्यार्थीहरू जो सचेत पङ्क्ति, जो लोकतन्त्रका लागि लडेको छ, जसले विकास चाहन्छ, समृद्धि चाहन्छ, विधिको शासन चाहन्छ, कानुनी राज्य चाहन्छ, त्यो पङ्क्तिलाई आज जनताको जनमत 95% भन्दा बढी न्यायको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, चुनावको पक्षमा छ। तर केही अराजक शक्तिहरू, अवाञ्छित तत्त्वहरू जनतामा सडकमा आएर ठुला ठुला स्वरमा कुर्लेर जनतालाई दिग्भ्रमित पार्ने कोसिस गरिरहेका छन्। म भन्न चाहन्छु कि सडकमा अब अनेरास्वबियु आयो, अनेरास्वबियु सडकमा आयो, अब यस्ता खालका स्याल सडकमा हुने छैनन्, किनकि सडक अनेरास्वबियु सडकमा आएको छ। त्यसकारणले हामी जनतालाई सुसूचित गर्दै, जनतालाई सचेत बनाउँदै लोकतन्त्रको पक्षमा, ताजा जनादेशको पक्षमा, संविधानको पक्षमा हामीले हाम्रो आवाजहरू बुलन्द गर्नेछौँ र आम नेपाली जनताहरूलाई हामी ताजा जनादेशको पक्षमा लाग्नका निमित्त अपिल गर्नेछौँ भन्दै यहाँहरू यहाँ सम्पूर्ण यो शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुहुने सबै विद्यार्थी साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै प्रदर्शन यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। लाल सलाम। अनेरास्वबियु जिन्दाबाद।
विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।